त्यस्ताको कुरा छोडिदेऊ, हात्ती दौडिरहन्छ, कुकुर भुकिरहन्छ, कहाँको माताको हेट don't space, को माताको हामीले खाता, माताको माताहरूले खाता। ए बाबाजी के खानु पऱ्यो, प्याकिङ फुड लिएर बाबालाई घर कोक ल्या, फ्यान्टा ल्या भन्नु परेन। इन्टरभ्यू मात्रै क्यामेरा ल्याएर अगाडि राख्ने हो क्या?
अनि दैविक शक्ति भएको मान्छे त एकदम ज्ञानी हुन्छ अरे भनेको सुनेको थिएँ।
तपाईँको लागि म ज्ञानी हुनुपर्ने आवश्यकता के त? ए त्यो पतुरे त्यो जस्तो मान्छे छ त्यस्तै बोल्ने हो म। इन्टरभ्यू द्याट मलाई चलाउन आयो भने मलाई क्रोध हुँदैन हो नि। म के अब मैले 100 वर्ष कमाइरहेको छु यहाँ पशुपति गुठी, अब एकैचोटि सरकारले लिन्छु भनेर पनि म त के रित्तो हुँ नि? त्यसरी खिच्न आउनु पाउँदैन तपाईँ बिचमा। ए भाइ त्यो कार्ड लिऊ, क्यामेरा डिलिट गर,
त्यो बन्द गर्ने कि म बन्द गरौँ त्यो?
त्यस्तो हदै गरेन।
बाबाजी, तपाईँको धेरै फलोवर्सहरू छन् होइन, तपाईँलाई मान्नेहरू पनि धेरै छन्। हामीले अघि पनि आयौँ, धेरैजना विश्वास लिएर इन्डियादेखि आएको पनि हामीले पायौँ।
हजुर,
यो साँच्चीकै यो शक्ति चाहिँ केमा हुँदो रहेछ?
शक्तिमा एउटा यो जस्तो यो शरीर देखिरहनु भएको छ होइन, अब यस शरीरलाई हामीले एकदम कन्ट्रोल गर्नुपर्छ। जस्तो यसलाई यता चलाउने, विभिन्न किसिममा सोच गराएर यसलाई मुभ गराउने हामीले गर्नु हुन्न। एक त दिमागै सोचमा बस्नु पर्यो, सही तरिकाको हुनु पर्यो। अब शक्ति प्राप्त गर्ने अद्भुत शक्तिहरू प्राप्त गर्नको लागि बहुत गाह्रो छ। अब मलाई त कति गाह्रो भइसक्यो, अझै पनि म यो स्ट्रगल गर्दैछु। एक दिन काहीँ केही मिस्टेक हुनु गयो भनेदेखि शक्ति भ्रम भएर फेरि कति महिनासम्म आउँदैन। दैविक शक्ति आउनको लागि अब बिहान आफ्नो हरेक कुरा नियम कायममा बस्नुपर्छ। अब आफ्नो धर्म संस्कृति के हो त्यो त्यो जातिले आफ्नो ठाउँमा बसेर होइन त्यो ध्यान गर्नुपर्छ, त्यो महान शक्ति हुन्छ। अब यो भनौँ परमात्माको नाम हो, अब जसलाई चाहिँ भगवान्ले हृदयमा वास गर्नुहुन्छ त्यस्ता व्यक्तिहरू मात्रै अलिक शक्ति भनौँ न, यही वेवहरू भगवान् दैविक शक्तिहरू हुन्छन् उनीहरूसँग र प्राप्त गर्न सकिन्छ।
हामीले बाहिर हेर्दा ठ्याक्क एउटा बुटी मात्रै जस्तो एउटा रुद्राक्ष मात्रै देख्यौँ, देख्दाखेरि त प्रायः बिरामीहरूलाई दिएको। यो औषधिहरूको खोज तलास गरेर तपाईँले प्रयोग गरेर दिनुभएको हो कि
ए यो अब जस्तै मैले धेरै व्यक्ति आफ्नो जीवनमा परेको कुराहरू, जस्तै कुनै बेला आँखा दुख्ने हुन्थ्यो मलाई होइन, अनि मैले यसो विचार गर्ने, मैले पनि त्यो अर्को मान्छेलाई थाहा हुन्छ नि, अब एउटा त्यो गुरु भनौँ न, अब जसलाई औषधिको नाम थाहा हुन्छ उसलाई, त्यसबाट मैले लिएँ। अब त्यो मलाई फाइदा भयो त मैले यो शिक्षालाई गोपाइ राखिदिएँ क्या, यो बुटीबाट यो फाइदा हुन्छ, योबाट यो शक्ति प्राप्त हुन्छ, यो बुटीबाट यो फाइदा हुन्छ, यो बुटीलाई यो गर्नुपर्छ।
आफूलाई युज गर्नु भएको छ आफ्नो रोगलाई?
मैले गरेको छु। मेरो अब जस्तै धेरै अब तपाईँको कहिलेकाहीँ खुट्टा झमझम हुन्थ्यो धेरै हिँडेर चिसोले, अनि त्यो जडीबुटी या युज गरेपछि, तर पर डेज हुनुपर्छ, नियम हुनुपर्छ। अब अरूलाई यो जडीबुटी भन्यो भने उसले पर डेज पाउँदै पाउँदैन हो। अब यहीँ जङ्गल एरियातिर बस्नेलाई त होला, नत्र अरूलाई त नो चान्स। कुनै पनि जङ्गल एरियामा बस्ने मान्छेलाई चाहिँ चान्स छ, जस्तो गोदावरी यताउति सबै ठाउँ जङ्गल जङ्गल बस्ने मान्छेहरूलाई त थाहा छ होला कतिपयलाई, तर अब सहरभित्र बस्नेलाई त थाहा हुँदैन हो। जस्तै अब तपाईँको अब हन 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 ज्वरो आइरहेको हुन्छ, हन हन ज्वरो आइसकेपछि अब यसलाई तत्काल कसो गर्ने, आफूलाई थाहा हुन्छ टेम्परेचर कति भइरहेछ मेरो भनेर, आफूले त्यो औषधि ठक्क खाने। अब यहाँदेखि तपाईँका धेरै जडीबुटी छन्, सिसी बोतलहरू देखिरहनु भएको छ होइन। अब यिनीहरूबाट चाहिँ जस्तो कोही छारे रोग आउँछ भने त्यो छारे रोगको बुटी एउटा हुन्छ, अर्को रोग आयो भने त्यसको एउटा हुन्छ, अर्को आयो भने अर्कोको लागि हुन्छ। सब्जेक्ट अब जस्तै मेडिकल जस्तै हो, मेडिकल डक्टरले गर्ने जस्तै हो, तर हाम्रो पनि सब्जेक्ट ब्रान्चहरू हुन्छ। यो जस्तो कुनै चिजलाई अब भनौँ न अब ल्याबमा लानुपर्ने हुन्छ। अब हस्पिटल ठुलो उसमा चाहिँ अब विज्ञानको हस्पिटल चाहिँ ल्याब चाहिँ कस्तो हुन्छ भने उनीहरूको टेबल सिबुल सबै हुन्छ, माइक्रोस्कोपी हुन्छ क्या। मेरो ल्याब चाहिँ त्यो होइन, परीक्षण मात्रै हुन्छ मसँग। चाहे त्यो जहरिली किन नहोस्, यसमा के भाइरस छ या यसले के फाइदा गर्छ, मेरो दिमागले त्यसलाई ल्याबमा लान्छु क्या, त्यसले प्रयोग गर्छु। यस भयो भने ओके, यस भएन भने फ्यालिदिन्छु।
अब डक्टरले ठिक नपारेको मान्छेहरू पनि आइरहेको थिए, कसरी ठिक पार्नुहुन्छ, कसरी रोग पत्ता लगाउनुहुन्छ तपाईँले चाहिँ?
अब म चाहिँ अब उसको
मान्छे नै नआई फोटो हेरेको भरमा अघि गर्दै हुनुहुन्छ।
मैले उसको हर त्यो जुन शरीरको बनावटहरू हुन्छ नि, त्यसमा एउटा खोपडीमा त्यसको नि हुन्छ क्या रेखाहरू, ती रेखालाई हामीले हेर्छौँ।
फोटो मार्फत नै।
अनि त्यो खोपडीमा त्यो मान्छे जिउँदो छ कि अब कोही मर्या छ कि छैन, कोही हराएको हुन्छ नि मान्छे, अनि त्यो हेर्ने हो।
ए बाबाजी, तपाईँले कस्तो कस्तो रोगको उपचार गर्नुहुन्छ?
रोग त मैले भनिहालेँ नि अघि। अब रोगमा तपाईँको छारे रोग पनि रोगै हो, ढल्ने रोग हुन्छ नि। अब रोगमा भनौँ कुनै क्यान्सरै घाउै भएर आयो, अब त्यसको होइन यसो विचार गर्नु पर्यो कस्तो खालको छ त्यो। अब त्यो मान्छेलाई नहेरिकन चाहिँ म सक्दिनँ फेरि। मान्छेलाई चाहिँ त्यो रोग जो घाउ भइरहेछ त्यो घाउ चाहिँ हेर्नु पर्यो मैले, कस्तो छ, कहिले निको नहुने घाउ रहेछ यो भन्यो भने म त्यो घाउ हेर्छु अनि मेरो ल्याबमा लान्छु त्यसलाई।
अनि बाबाजी बिरामी भएपछि अस्पताल जानुपर्छ कि पर्दैन?
अब मलाई चाहिँ अहिलेसम्म त गएको छैन लाइफमा, यत्रो वर्ष भयो हस्पिटल सस्पिटल भनेको चाहिँ मलाई गएको छैन। बच्चामा गयो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर अहिलेसम्म मलाई त्यस्तो हस्पिटल यो हुने त्यो हुने मलाई त्यस्तो छैन। मलाई कहिले नि हस्पिटलै जानु पर्दैन, किन जानु?
बाबाले यो कुलतलाई पनि छुटाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो एउटा भाइले, मैले बाबाले गर्दाखेरि यताउति लागु औषध छोडेँ भन्दै हुनुहुन्थ्यो।
म लागु औषध मान्छेलाई चाहिँ के भनेर भन्छु भने जसलाई पनि थाहा छ। अब मलाई अलिकति सानो मान्छेले यताउति चुरोट खायो भने रिस उठेर आउने क्या, किनभने त्यो लाइफ हामीले पनि बिताएर आएको छौँ होइन। अब हामीलाई पनि पहिला पहिला फुचेमा चुरोट तान्दा एक झापड हान्ने क्या मान्छे, ठुल्ठुलो केटाहरू मान्छेले दाइको अगाडि चुरोट खान्छ दिने क्या हान्ने। अब त्यो मेमोरी भएर हो कि मलाई त्यस्तो लाग्छ क्या, चुरोट नखा होइन, बिग्रेलास् यताउति होलास् उति होलास्, बिग्रेलास् जिन्दगी खत्तम लस्ट हुन्छ होइन। चुरोट खाने पैसा ब्याङ्कमा राख, यताउति गर, सप्री इमान्दार बन, जोगी जस्तो होइन। जोगी भनेको त सर्वहारा, बाबाजीहरू भनेको सर्वहारा हो, यिनीहरूको केही भर हुँदैन। कसो जहाँ पनि जान्छ जहाँ पनि खान्छ, उनीहरूको कुनै मतलबै हुँदैन, न जात हुन्छ न, तर तिमीहरूको जात छ भात छ सबै छ, तिमीहरू अब सबै कुरा छ। अब मैले यसो सोध्छु ल अब ल भनेर यस्तै अब मैले सबैलाई भनौँ न गरिदिइरहेको छु। अब यस्तै छ, के भन्नु लाइफ।
बिरामीलाई तपाईँले शक्ति प्रयोग गरेर सन्चो गराउनुहुन्छ कि जडीबुटी?
अब जडीबुटीलाई जडीबुटी, शक्ति लाउनुलाई शक्ति देखिहाल्नुभयो। कुनै शक्ति लाउनु पर्ने हुन्छ त कुनै जडीबुटी लाउनुपर्छ, कोही दैविक शक्ति लाउनु पर्छ।
त्यसमा त
यो शक्ति प्राप्त गर्न चाहिँ के गर्नुपर्छ गुरु?
ध्यान गर्नु पर्यो, रुल्समा हिँड्नु।
तपाईँले कति वर्ष गरेपछि आयो?
अब मेरो त धेरै वर्ष गरिसकेपछि आयो, मैले 5 त्यो 6 7 पूर्ण हुनलाई मलाई 10 वर्ष लाग्यो, 10-11 वर्ष लाग्यो।
धेरै कुराको नलेज छ बाबाजीमा होइन, यो कुराहरू चाहिँ कहाँबाट सिक्नुभयो?
हजुर, यो म अब खोइ मेरो त थाहा छैन, सरस्वती बस्या होला, मलाई सबै कुरा थाहा हुने के हो के हो, मलाई के गर्यो भने एकचोटि हेऱ्यो भने मलाई थाहा भइहाल्छ।
तपाईँले जुन मुख छाड्नुहुन्छ नि, जे पाए त्यही बोल्नुहुन्छ, अश्लील शब्दहरू पनि बोल्नुहुन्छ, तपाईँलाई त अप्ठ्यारो लाग्दैन?
कहिले?
अघिल्लो अन्तर्वार्तामा देखाएको थिएँ मैले, अगाडिको अन्तर्वार्तामा देखाएको थिएँ।
हजुर, ए त्यो पतुरे त्यो जस्तो मान्छे छ त्यस्तै बोल्ने हो म। इन्टरभ्यू द्यास मलाई थाहा छ इन्टरभ्यू भने क्या हो, म आफै प्रकाशित भइसकेको मान्छे, मलाई थाहा हुँदैन त्यो को हो र। अब आयो आयो रातभरि मलाई यहाँ क्यामेरा ल्याएर घाँटी गरेर मलाई खान दिनु पर्दैन त्यसले। ए बाबाजी के खानु पऱ्यो, प्याकिङ फुड लिएर आ, बाबालाई घर कोक ल्या, फ्यान्टा ल्या भन्नु परेन। इन्टरभ्यू मात्रै क्यामेरा ल्याएर अगाडि राख्ने हो क्या? राजा किङ अब्रा ऊ हो क्या हामी, अब्राहम लिङ्कन हो कि होइन के हो? म एउटा माइनर कुरा हो, त्यता भने छोड्छ, हजारौँले छोड्छ, जन्मेदेखि सब छोड्ले छोड्छ, तर पर्यटनमा रिस उठ्नु थाल्यो भने छोड्छ त्यो। That's right. मान्छेलाई त्यही भएर रिसलाई कन्ट्रोल गर्छु नि म, रिसलाई कन्ट्रोल गर्ने त्यो भयो।
रिसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त?
अरूले त यो जान सक्दैन, यो मैले मात्रै रिसलाई छोड्नु पनि सक्छु, कन्ट्रोल पनि गर्न सक्छु म। त्यो मेरो आफूमा छ भने ममा भएको गुणहरूमा हुँदैन।
बाबाजी रिसलाई कन्ट्रोल गर्ने भन्नुहुन्छ, बेला बेलामा आक्रोशित हुनुहुन्छ, यो चाहिँ के तपाईँको गुण हो?
यो मेरो गुण हजुर, मलाई किनभने मन पर्दैन जे कुरा पनि मलाई एकदम सही हुनु पऱ्यो क्या। त्यो सही भएन भने म जस्तो हुनु पऱ्यो। अब त्यसले स्पोर्ट्स जान्नु पऱ्यो, त्यसले हरेक कुरा टाइमिङ 12वटा अवतार हुनु पऱ्यो। खोला लगाएर फाल्दैन भने स्विमिङ जानेन भने डेथ भएन। छोरा मान्छेलाई आयो भने स्विमिङ, 3 कुराको मानिसलाई महत्त्व, स्विमिङ ज्ञान सिकिरहेको, स्विमिङ जान्नु पऱ्यो, फाइट जान्नु पऱ्यो, the fight जरुरी छ, र त्यसले डिसिप्लिन जान्नु पऱ्यो। 3 कुरा भएपछि मान्छे ओके। कुनै बेला बाटो हिँडिरह्यो भने ठ्याक्क ठक्कर लागेर ए भनेर आउँछ मान्छे। कुनैले यसो गर्दा मोटरसाइकल ठक्कर लाउँदा भ्वाक्क हानेर जान्छ। ए अनि त्यति बेला के क्रोध हुँदैन? हो, मलाई चलाउन आयो भने मलाई क्रोध हुँदैन हो नि। म के भगवान् त होइन नि, मान्छे हो नि। मेरो पनि त्यो फेरि क्रोध आउनु थाल्यो भने त्यस्तो हुन्छ। तर हाम्रो क्रोध छुट्टै हुन्छ, हाम्रो क्रोध छुट्टै हुन्छ। हाम्रो क्रोध आर कि पार सिद्धियो, होइन भने हामी गर्दै गर्दैन क्रोध।
त्यस्तो सानातिना बोल्दा बोल्दा त क्रोध भइहाल्छ नि, रातभरि अरूले दुःख दिइरहेछ अनि यता दिउँसोभरि दुःख दिइरहेछ अनि मान्छेहरूले त्यो गरेर दिमाग सर्ट हुँदैन। म एक्लो अनि मैले हजारलाई सेवा गर्नु परेपछि मेरो दिमाग फल जाँदैन, कन्ट्रोल नभएर कहिलेकाहीँ हुन्छ।
यो तपाईँले धेरै कुरा जान्नुभएको छ, बोलेर पनि खान सक्नुहुन्थ्यो, यतातिर बाबातिर बन्न चाहिँ किन लाग्नुभयो?
यही भने मान्छे हेऱ्यो अरे पेट दुख्यो भन्ने, कोही टाउको दुख्यो भन्ने, कोही आ भयो भन्ने, कोही ए भयो भन्ने, यस्तो यस्तो हुन्छ। त्यो नानीलाई भित्र आउँथ्यो, कोही आ गर्छ, घाँटी चिलायो भयो भन्छ, कोही के भन्छ, कोही मर्छ, कोही के गर्छ। अनि मैले यसो सोचेँ, अरे बाफ्रे यस्तो भूत लाग्दो रहेछ मान्छेलाई। म अब आफ्नो टिनेजरमा होइन यस्तो लाग्दो रहेछ, बाफ्रे हो यस्तो हुँदो रहेछ, यो त सिक्नुपर्ने रहेछ। अनि मैले त्यो झाँक्रीहरूलाई सोध्थेँ क्या, यो सिक्यो भने के हो, यो के हो भनेर भन्छ होइन, भूत भूत मर, यो त प्रेत आत्मा त हो साहु बाबु, प्रेत आत्मा यस्तो यस्तो हो भनेर भन्ने। यो प्रेत आत्मा भने के हो? आ ऊ त मान्छे मरेपछि यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ, ए फेरि खत्तम भएर हस्पिटल चाहिँ दौडिनु पर्ला है बिचरा, यस्तो हुन्छ यस्तो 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 हुन्छ, बाफ्रे यो त म पनि सिक्नु पाएँ हुन्थ्यो नि दाइ भनेर भन्थेँ मैले। मरा सिक्ला त मर्छ मर्छ घाटा जानुपर्छ भन्ने के हो तिनीहरूले।
तपाईँलाई पहिले भूत लागेको थियो कि थिएन?
मलाई त लागेको थियो भाइ भूत, मलाई नाग लागेको छ, भूत लागेको छ मलाई त।
कसरी ठिक भयो?
त्यो एउटा पाले दाइ भन्ने हुनुहुन्थ्यो क्या, उहाँ त खप जान्ने क्या एकदमै। मलाई अब राति लगेर कानमा एकदम दुख्यो कि कान एकदम आवाज आउनु थाल्यो कि अर्कै प्रकारको लाइफमा मैले नसुने आवाजहरू क्या, जस्तो कुनै सिटी सानो तरिकाले सिटी आउँछ नि गरे जस्तो क्या, एकदम सुइँ आएको आइ गऱ्यो कि बाहिर बस्नेले सुनेपछि अनि ल यसलाई लागेछ क्या लिएर जा भनेर भनेपछि अनि उसले फुक्ने बित्तिकै त्यत्रो 15 दिन दुख्यो, वास्तै भएन औषधि खाँदा पनि। अनि त्यहाँबाट उसले ट्याक्क फुक्ने बित्तिकै त मलाई निको भयो, म त चमत्कारी लाग्यो, ओहो यो के हो भने मैले सोधेँ होइन, पाल्दै पाल्दै यो के कसरी फुक्नु भयो, मलाई त निको भयो नि, कस्तो राम्रो भयो अहिले राम्रो मलाई। अनि त्यही कुरालाई मैले चाहिँ एनालाइसिस गर्दै गएँ। अरू मान्छे आउँछ नि त उसकहाँ, उसले जहिले नि यहाँ गरी फुक्ने होइन, ढाक निको भएर जाने, बच्चा रोएर आउँछ, ठुलो मान्छे आउँछ, बौला आउँछ, मोहनी काट्ने दुनियाँ मान्छे थुप्रै आउने क्या। तर ऊ जागिर पनि गर्ने, फेरि ऊ त गिरिस्ती नि, बडा महान रहेछ बा, पावर रहेछ, दैविक शक्ति रहेछ उसँग। अनि मैले त्यो दैविक शक्ति कसरी प्राप्त हुन्छ पाल्दै, यो कसरी हुन्छ, ए इन्डियातिर जानुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, ठुला ठुला जोगीहरूसँग भेट्नुपर्छ होइन, हरेक ज्ञान लिनुपर्छ, कहाँ हुन्छ यसरी भनेर पछि पछि गर्दै इन्ट्रेस्ट लाग्दै गयो। त्यसो आफूले नि सिक्यो होइन, गुरु राख्यो थाप्यो, सबै कुरा हुँदै गयो, रमाइलो भयो। आखिर मैले नि प्राप्त गरेँ दैविक शक्ति। आफूलाई चाहिए बेलामा निकाल्ने हो, अरू नत्र थन्काइराख्ने हो।
कस्तो खालको दैविक शक्ति तपाईँले प्राप्त गर्नुभयो?
कस्तो दैविक शक्ति भने एउटै शब्द हुन्छ, कस्तो खालको भन्ने हुँदैन, that's not answers.
तपाईँकोमा आस्था र विश्वास बढी राखेर आउँछन् होइन?
हजुर,
जस्तो माताहरूकोमा पनि विश्वास आस्था राखेर जान्छन्, तपाईँले चाहिँ मातालाई खाता खोल्ने भनिदिनु भयो, किन भन्नुभयो?
अब किनभने अब यस्तै पैसा बाल पैसैकै लागि गर्ने त हो नि, खोइ कसैले केही गर्न सकेका छैन त। अब मकै कतिजना आउँछ, काम छ जान्छ, निको भएर सिद्धि, this is minor.
तपाईँले भन्नु खोज्यो माताले चाहिँ ठिक पार्दैन भन्नु खोज्नुमा?
पारेको पार्न खोजेको भने होइन कि अब सबै मकहाँ कम्प्लेन लिएर आउँछ, कहाँ कहाँ जानुभयो, फलाना कहाँ गएँ फलाना, अन्त ठिक पाऱ्यो नि त, मकै किन आएको तिमीहरू, यत्रो छन् मान्छेहरू, त्यहीँ जाऊ भनेर भनिदिन्छु।
अनि तपाईँले त तोकेरै भन्नुभएको यो माताको छाता खोल्छु यो यस्तो भनेर, के छ बाबा?
को माता
तपाईँले धेरै कुराहरूमा
कहाँको माता खोल्छ, हेट don't stress, को माताको हामीले खाता, माताको माताहरूले खाता खोल्छ भने मात्रै।
के छ? अनि तपाईँले जति पनि बिरामी विश्व पार्नु भएको उहाँहरूले तपाईँलाई कतिको कुराहरू धन्यवाद दिनुभएको के छ?
अब उनीहरूले अब मेरो त दिइहाल्छ नि, उनीहरूले त मलाई धन्यवाद दिइहाल्छ नि, मलाई अब आफूले काम गरेको
तपाईँ कस्तो कस्तो बिरामीलाई निको पार्नुभयो? कस्तो कस्तो बिरामी निको भयो बाबा? कस्तो कस्तो बिरामी निको भयो तपाईँकोमा आएर?
अब कस्तो कस्तो बिरामी हुने अब देखिहाल्नु पर्ने, कस्तो कस्तो भन्ने, अब आएर बस्नुपर्छ अनि हेर्नुपर्छ, अनि त्यस्तो थाहा हुन्छ।
अनि दैविक शक्ति भएको मान्छे त एकदम ज्ञानी हुन्छ अरे भनेको सुनिएको थियो।
तपाईँको लागि म ज्ञानी हुनुपर्ने आवश्यकता के त?
दैविक शक्ति भएको मान्छे त सबैको लागि ज्ञानी हुनुपर्ने होइन र?
तपाईँको लागि चाहिँ भने मेरो भक्तको लागि त म ज्ञानी छु नि। मेरो भक्त आइरहेछ, तपाईँ डिस्टर्ब भइरहेछ, तपाईँहरू जानुहोस्, भाउ आऊ यहाँ, ल ऊ त्यो नानीलाई सोध के गरेर आएको भनेर, फेस नदेखाउनुहोस्, आवाज सुन्नुहोस्। That's many questions. Round question नगरेर एकदम गुड गुड सोध।
ठिक छ बाबा, म
टाइम नआइरहने टाइम प्लिज, सन्चै नदिने यार।
जस्तै पछिल्लो समय बाबालाई अलिकति केही नकारात्मक कुरा गर्नेहरू पनि आउँछन्।
त्यस्ताको कुरा छोडिदेऊ, हात्ती दौडिरहन्छ, कुकुर भुकिरहन्छ।
बाबा अहिले चाहिँ अलिक चर्चित भएर त्यस्ता खालको कुराहरू आएको हो नि त बाबा?
संसारमा हरेक हरेक ठुला बडाका यस्तै कुरा आउँछन् क्या। जब अलिकति राइजिङ वाल हुन थाल्यो भने अनि त्यसको कुरा बढी हुन थाल्छ।
अस्तिसम्म केही भएको थिएन, अब फेरि सुरु हुन थाल्यो। त्यही हो।
के कारण होला यस्तो?
ए चोर अब के कारण नि, अब मान्छेले जानिहाल्छ नि होइन, आफैले देखिरहेछ नि के कारणले यसले यो भन्ने, उसले ऊ भन्ने, उसले ऊ भन्ने, दुनियाँ देखेन। त्यत्रो यत्रो ठुला बडादेखि लिएर सबैको कुरा काट्ने, सबैको गर्ने, कसैले कसैको लङ्गोटी धोएर हुनेवाला केही छैन, कट्टु धोएर के हो नि, आएर कट्टु धुने, आफ्नो मानो खाने आफूले आएर हिँड्ने हो, आफ्नो नाका आफै छारो राख्ने होइन। के हुन्छ मानव जीवन ठिक छैन, बेकार हो।
अब गुठीको बारेमा कुरा गरौँ। अहिले नेपाल सरकारले सम्पूर्ण देशभरको गुठी चाहिँ सरकारी स्वामित्वमा लिँदैछ, यसबारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यसबारेमा हरेक गुठी पशुपति गुठी एउटाले कमाइरहेको हुन्छ हो। अब सरकारले लिन्छ भनेदेखि सरकारले पनि त्यो जुन अब उसले कमाइरहेको कमाइलाई पनि उसले हेरेर कोही गरेर हुन्छ छुट्याएर दिनुपर्छ। उसले 100 वर्ष कमाइरहेछ त सरकारले आएर त कमाएको छैन। अब कुद नबुझाएको छ भने त्यही अनुसार हुन्छ, कुद बुझाएको छ भने त्यही अनुसार हुन्छ। गर्नेलाई पनि लिनु पर्यो, सरकारले पनि दिनु पर्यो, दुईतर्फ हुनु पर्यो। अब मैले 100 वर्ष कमाइरहेको छु यहाँ पशुपति गुठी, अब एकैचोटि सरकारले लिन्छु भनेर पनि म त के ऋतु हुँ नि, म त जनता पऱ्यो नि त। कि पहिल्यैदेखि सरकारले ला खा भनेर पुरै मल दल सबै बिउ दिएर मजाले उ गरे भए त्यो कुरा छुट्टै हुन्थ्यो। अब कतिको सन्तान परिवार हुर्किसक्यो, सबै भइसक्यो त्यही गुठीको जग्गाबाट होइन। अब उनीहरूले त्यो गुठीको जग्गा सरकारले पनि त्यो अनुसार कायम गर्नु पर्यो, जनतालाई, जनताले पनि सरकारलाई त्यही अनुसार कायम गर्नु पर्यो। यसमा मेरो भनाउँदो यति छ। अब मेरो जग्गा सग्गा नभए के गुठी सुठी। ल भयो, अफ गर भयो, टाउकै दुख्ने। तपाईँको त छ नि। ल ल उहाँलाई सोध्नुहोस्, त्यसरी खिच्न आउनु पाउँदैन तपाईँ बिचमा। ए भाइ त्यो कार्ड ल्याऊ, क्यामेरा डिलिट गर।